खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। अछामको पञ्चदेवल स्थित छाउगोठमा बसेकी किशोरी आफन्तबाट बलात्कृत, घटना लुकाउन अगुवा नै सक्रिय, कडा कानून निर्माण गर्न अधिकारकर्मीको माग। बजेट निर्माणको विषयलाई लिएर कोशी प्रदेश सभामा प्रतिपक्षको विरोध, जनताको हितमा बजेट नआएको गुनासो, बजेट सच्याउन माग गर्दै कंग्रेस राप्रपाले गरे बैठक बहिष्कार। मध्य पहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी सडक खण्ड अवरुद्ध, पहिरोमा परेर टेलर ट्रक पुर्यो, सडक अवरुद्ध भएका कारण सवारी साधन तथा यात्रु अलपत्र। र जमिन बाँझिँदै गएपछि भोजपुरको अरुण गाउँपालिकाको सुक्खा क्षेत्रलाई लक्षित गरी सिंचाई पोखरी निर्माण सुरु, सिंचाई सुविधा हुने भएपछि किसान उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं अछाममा छाउगोठमा बसेकी किशोरी बलात्कृत भएको सम्बन्धी प्रसंगबाट। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा पटक पटक चर्किने घाउ हो छाउपडी प्रथा। छाउपडी प्रथाका कारण सुदूरपश्चिमका महिला तथा किशोरीले पटक पटक पीडा खेप्नु परेको छ। सरकार तथा विभिन्न संघ संस्थाले छाउ प्रथा अन्त्यका लागि विभिन्न अभियान चलाए पनि छाउगोठ समेत भत्काउने काम पनि भयो, तर त्यही छाउगोठमा फेरि एकपटक अछामकी एक किशोरी बलात्कृत भएकी छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा छाउ प्रथा अन्त्य नहुँदा र निर्माण भएका छाउगोठ अहिले पनि रहेका कारण किशोरी तथा महिलाहरू हिंसाको शिकार मात्र होइन, ज्यान समेत जोखिममा पर्ने गरेको छ। सोमबार मध्यराती अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मा एक किशोरी छाउगोठमा बलात्कृत भएको घटना बाहिरिएको छ। मामा घरमा बसेर पढिरहेकी 16 वर्षीय किशोरी राति मामा नाता पर्नेबाट बलात्कृत भएको बुझिएको छ। प्रहरीले आरोपित 17 वर्षीय किशोरलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। किशोरी बलात्कृत भएको छाउगोठ स्थानीय तथा जनप्रतिनिधिले भत्काएका छन्। प्रहरीका अनुसार किशोरी राति 2 बजे शौच गर्न छाउगोठ बाहिर निस्केका बेला मामा नाता पर्नेले बलात्कार गरेको खबर बाहिर आएको छ। सुरुमा बेहोस हुने समस्या हो भन्दै जिल्ला अस्पताल मंगलसेन पुर्याए पनि ती किशोरी होसमा आएपछि बलात्कार भएको कुरा बाहिर आएको हो। स्थानीय अगुवाले घटना लुकाउन खोजेपछि पीडित किशोरीलाई नै बोकेर अस्पतालबाट घटनास्थल पुर्याइएको थियो। अस्पतालका एक कर्मचारीका अनुसार मामा नाता पर्नेले मुख च्यापेर आक्रमण गर्दै बलात्कार गरेको र त्यतिबेला नजिकै रहेका अरू दुईजनाको आवाज सुने पनि आफूले ठम्ब्याउन नसकेको किशोरीले बताएकी छन्। सोमबार बेलुकी छिमेकीको घरमा जन्मदिन मनाउन गएकी किशोरी मामा घर फर्केपछि महिनावारी भएको र गोठमा सुत्न गएपछि घटना भएको हुन सक्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ। यता महिला अधिकारकर्मी तथा सांसदहरूले दोषीमाथि कडा कारवाही माग गर्दै बलात्कार जस्तो जघन्य अपराध गर्नेलाई कारवाहीका लागि कडा कानून निर्माण गर्न माग गरेका छन्।
अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मामाघरमा बसेर पढ्दै गरेकी 16 वर्षीय किशोरी अस्ति राति छौपडी गोठमा मामा नाता पर्ने 17 वर्षीय युवकबाट बलात्कृत भएको सूचना प्राप्त भएको छ। आज ती युवक सहित समाज र परिवार पनि त्यत्तिकै दोषी छन्। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्दछु कि दोषीलाई कडाभन्दा कडा कारबाही गरी पीडितलाई न्याय दियोस्।
एउटा प्रक्रिया पनि अलिकति उल्टो भएको छ। छाउपडी भत्काइदिएर जबरजस्ती झन् गरिबलाई झन् महागरिब बनाइदिएर एउटा झन् अप्ठ्यारोमा पार्ने, झन् त्यो वर्गलाई अप्ठ्यारो पार्ने, महिलाहरूलाई नै, छोरी किशोरीहरूलाई, त्यो एउटा भइरहेछ। अर्को जुन एउटा सजाय तोकेको छ यति थोरै छ कि मैले मेरो घरकोलाई म पठाउँछु, बरु तिर्न परे म तिर्छु 3000 भन्ने खालको त्यो वर्ग पनि हुनुहुन्छ। त्यसैले पनि यो दुइटै कुरा छ।
घटनाका विषयमा मामा घरमा बसेर पढ्ने ती किशोरीकी हजुरआमा र उनकी छोरीलाई समेत प्रहरीले बोलाएर घटनाबारे सोधपुछ गरेको छ। तर त्यतिबेला पनि उनीहरूले छारे रोग नै भएको बताउँदै आएका थिए। अछामको पञ्चदेवलमा घटेको यो घटना त पछिल्लो उदाहरण मात्रै हो। छाउगोठमा बस्दा ज्यान गुमाउने, बलात्कार लगायतका यौन हिंसामा पर्ने, निसासिएर वा सर्पले टोकेर मृत्यु हुनेको संख्या सुदूरपश्चिमका पहाडी जिल्लामा धेरै नै छ।
छाउ प्रथाका नाममा महिनावारी भएको समयमा छाउगोठमा बस्न बाध्य पार्ने परिवार, समुदाय र टोल समितिको मानसिक परिवर्तनका लागि सरकार लगायत विभिन्न संघ संस्थाले थुप्रै अभियान चलाए, तर पनि छाउ प्रथा अन्त्य नहुँदा महिला तथा किशोरीहरू हिंसाको शिकार बन्दै आएका छन्। 4 वर्ष पहिले पनि अछामको साफे बगरमा छाउगोठमा बलात्कारपछि मृत्यु भएको घटनालाई लिएर तत्कालीन समयमा गृह मन्त्रालयले छाउपडी कुप्रथा अन्त्य गर्न भन्दै सुदूरपश्चिम र कर्णाली प्रदेशका 19 जिल्लालाई परिपत्र गरेको थियो। गृहको परिपत्र अनुसार छाउगोठ भत्काउनु, जनचेतना जगाउनु र अटेर गर्नेलाई कानूनी कारबाही समेत गर्ने सम्मको निर्देशन भएको थियो। निर्देशन अनुसार 10,000 भन्दा बढी छाउगोठ भत्काइएका थिए। गृहको परिपत्र अनुसार थुप्रै छाउगोठ त भत्काइए, तर मानसिक रूपमा स्थापित छाउप्रथा भत्काउन सरकार भने असफल भएको छ। अब कोशी प्रदेश सभा कंग्रेस र राप्रपाले बजेटको विरोध गरेको प्रसंग। कोशी प्रदेश सभाको बुधबारको बैठक नेपाली कंग्रेस र राप्रपाले बहिष्कार गरेको छ। विनियोजन विधेयकमाथिको छलफलका लागि सुरु भएको बैठकमा कंग्रेसले सांसदहरूलाई अपमानित गरेर बजेट आएको भन्दै संसद बैठक बहिष्कार गरेको हो। बैठक सुरु हुनासाथ कंग्रेस र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि बोल्ने समय पाएका कंग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले सांसदहरूलाई अपमानित गरेर बजेट आएको भन्दै संसद बैठक बहिष्कार गर्ने बताए। सांसद तामाङले रातो किताब हेर्दा मन कुडिएर आएको भन्दै हामीलाई प्रदेशको सम्मानित सदस्य भन्ने कि अर्कै भन्ने विषयमा गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको बताए। तामाङले विनियोजन बजेटको छलफल हुन नसक्ने भन्दै कंग्रेस संसदीय दलले सभालाई बहिष्कार गर्ने बताए।
एउटा सिङ्गो प्रदेशलाई आज पहिचानको नाममा होस्, चाहे आज यो सरकार यो प्रदेशलाई आज स्थापित गराउनु पर्ने यत्रो ठुलो जिम्मेवारी चाहिँ काँधमा हुँदा हुँदै एउटा वडाको अध्यक्षले जस्तो, एउटा वडाको सदस्यले जस्तो आफ्नो क्षेत्रका सीमित एउटा दुईटा पालिकामा चाहिँ योजनाहरू लाने। आज हामीले त्यो किताबमा हेरेर भन्नुपर्छ सभामुख महोदय, लाज लागेको छ। 82-83 वटा योजनाहरू पूर्वाधारका मात्रै आज एउटा पालिका दुईटा पालिकामा चाहिँ योजनाहरू विनियोजन भएको देख्यौँ।
यस्तै राप्रपाकी सांसद सबिना बजगाईले पनि रातो किताबमा चार भाइको मात्रै योजना भेटेको महसुस गरेको बताइन्। कोशी प्रदेशसभाभित्रका अरू जनता यो प्रदेशका हुन् कि होइनन् भन्दै सरकारलाई प्रश्न गरेकी थिइन्। बजगाईले जनताको हितमा बजेट नआएको र अमुक व्यक्तिको क्षेत्रमा मात्रै बजेट पारिएको हुँदा राप्रपाले यो आर्थिक विधेयकमाथि गम्भीर ध्यानाकर्षण गराउँदै सदन बहिष्कार गरेको घोषणा गरिन्।
हामीले सुनेका थियौँ जम्मा 12 भाइ 12 भाइ भनेको सुन्थ्यौँ, तर यो कोशी प्रदेशमा 4 भाइको मात्रै चाहिँ योजना हामीले त्यो रातो किताबमा भेटेको महसुस गऱ्यौँ। अरू प्रदेशमा रहनुभएका, कोशी प्रदेशभरि रहनुभएका जनता यो कोशी प्रदेशभित्रका हुन् कि होइनन् भन्ने क्वेसन हामी गर्न चाहन्छौँ।
कंग्रेस र राप्रपाले सदन बहिष्कार गरेसँगै बैठक केही समयका लागि स्थगित भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य पहाडी लोकमार्ग पहिरोले अवरुद्ध भएको समाचार। मध्य पहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी सडक खण्ड आज बिहानदेखि अवरुद्ध भएको छ। पहिरोले सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 हैबार बेसी नजिकको अक्करे भिर, गोलन्जोर 1 कुडुले, फिक्कल गाउँपालिका 2 सुम्माम बेसी लगायतका क्षेत्रमा सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार खुरकोटबाट पूर्वतर्फको सडक खण्ड अवरुद्ध हुँदा दर्जनौं सवारी साधन तथा यात्रु अलपत्र परेका छन्। त्यस्तै गोलन्जोर 1 कुडुलेमा प्र 203001 ख 7144 नम्बरको टेलर पहिरोले पुरिएको छ। अवरुद्ध सडक खुलाउने प्रयास जारी छ। यातायात अवरुद्ध हुँदा पूर्वी पहाडी जिल्ला ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, भोजपुर, उदयपुरबाट काठमाडौँ आवत जावत गर्ने सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। यान्त्रिक कार्यालय मुलकोट र गोलन्जोर गाउँपालिकाको सहयोगमा एक्सकाभेटरले बुधबार बिहानदेखि नै पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। सोही मार्ग अन्तर्गत वडा नम्बर 6 को अक्करे भिरमा समेत लेदो माटो खसेर सडक अवरुद्ध बनेको छ। अब भोजपुरको अरुण गाउँपालिकामा सिँचाइ पोखरी निर्माण थालिएको समाचार।
भोजपुरको अरुण गाउँपालिकाका सुक्खाग्रस्त क्षेत्रलाई लक्षित गरी सिँचाइ पोखरी निर्माण थालिएको छ। सिँचाइको सुविधा नहुँदा अरुण गाउँपालिका 7 स्थित सिक्रेटार क्षेत्रमा प्रशस्त खेतीयोग्य उर्वर भूमि बाँझो हुँदै गएको छ। सिँचाइको अभावमा जमिन बाँझिँदै गएपछि स्थानीय सरकारले कृषि उत्पादनलाई जोड दिँदै एक टोल एक सिँचाइ पोखरी निर्माण अभियान थालेको हो।
सिँचाइ अभावमा उर्वर खेतीयोग्य जमिन बाँझिन थालेपछि भोजपुरको अरुण गाउँपालिका 7मा एक टोल एक सिँचाइ पोखरी निर्माण अभियान थालिएको छ। वडाले तरकारी तथा नगदे बालीलाई लक्षित गरेर 9 लाख मिटर क्षमताको एउटा, 5 लाख र 3 लाख क्षमताका एक एकवटा पोखरी निर्माण सम्पन्न गरेको छ। त्यस्तै वडामा 4वटा पोखरी निर्माण भइरहेका छन्। वडाले सुक्खाग्रस्त क्षेत्रमा सिँचाइ पोखरी निर्माण गरेपछि स्थानीयवासी उत्साहित भएका छन्। पोखरी निर्माणले किसानहरू तरकारी तथा नगदे बाली खेतीमा जुटेका छन्।
हामी अत्याधिक खुसी छौँ, किनभने हाम्रो एउटा मरुभूमि ठाउँ थियो यहाँ। अहिले पोखरी यहाँ निर्माण भइसकेपछि अब अहिले एउटा पोखरीमा अहिले विदेशी पर्यटक जस्तो आएर बस्ने जस्तो पोखरी भइरहेको छ। अब हाम्रो सिँचाइको व्यवस्था हुन्छ, हामीले हिउँदे सागसब्जी लगाउन पाउँदाखेरि हामी अत्याधिक खुसी छौँ सर यसमा।
तर पनि हाम्रो लक्ष्य चाहिँ के छ भने जस्तो यहाँ बेमौसमी तरकारी खेती हैन, फलफुल खेती गर्ने हामीहरूको लक्ष्य छ। त्यसमा नि विशेष गरेर चाहिँ अहिले हामीहरूको यो पानी यहाँ भरिसकिसकेपछि हामीहरूको यहाँ उखु खेती पनि गर्ने र चाहिँ सखर उत्पादन गर्ने भन्ने चाहिँ विशेष पनि यहाँ चाहिँ त्यो कुरा भइराखेको छ आम किसान बिचमा।
पोखरी निर्माण अभियान अन्तर्गत वडा कार्यालयको 12 लाख र गाउँपालिकाको 3 लाख गरी कुल 15 लाख लागतमा ढुङ्गे टोलमा 9 लाख लिटर क्षमताको ठूलो पोखरी निर्माण सम्पन्न भएको छ। त्यस्तै वडा कार्यालयको बजेटमा बेलटार टोलमा 5 लाख लिटर र मैदाने टोलमा 3 लाख लिटर क्षमताको पानीसहितको सिँचाइ पोखरी निर्माण सम्पन्न गरिएको छ। सबै पोखरीमा जम्मा गर्ने पानीको स्रोत सुनिश्चित भएपछि मात्र निर्माण थालिएको वडा कार्यालयको भनाइ छ।
विशेष गरी वडाको चाहिँ प्रत्येक टोलमा एउटा टोल एउटा पोखरी, सिँचाइ पोखरी निर्माण गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले 7वटा पोखरी चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसमध्ये 3वटा पोखरी चाहिँ सम्पन्न गरिसकेका छौँ भने अरू बाँकी पोखरी चाहिँ हामी निर्माणको कार्यमा छौँ र केही पोखरीहरू फेरि आगामी वर्षदेखि थप्दै जाने भन्ने लक्ष्य राखेका छौँ।
निर्माण थालिएका सबै पोखरीको काम सम्पन्न भए सुक्खाग्रस्त क्षेत्रका करिब 1800 रोपनीमा नगदे तथा तरकारी बालीको लागि सिँचाइ पुग्ने वडाको दाबी छ। सिक्रेटारका सबै टोलमा 1 करोड बराबर लगानी गरेर पोखरी निर्माण गर्ने उद्देश्य रहेको वडाले जनाएको छ। जलवायु परिवर्तनका कारण देखिएका समस्याहरूको न्यूनीकरण गर्दै जलाधारहरूको संरक्षण गर्ने लक्ष्यका साथ टोल स्तरमा सिँचाइ पोखरी निर्माण कार्यक्रम सञ्चालन गरिएको वडाको भनाइ छ। खास गरी अरुण गाउँपालिकाका सिक्रेटार, पिपलटार, जगरे खिसु, गौरा लगायत क्षेत्र धेरै सुक्खाग्रस्त क्षेत्रमा पर्दछन्। सिँचाइको राम्रो व्यवस्था भएमा अरुण गाउँपालिका क्षेत्रमा तरकारी तथा फलफुल खेती राम्रो हुने हुँदा व्यावसायिक खेतीमा किसान आकर्षित हुने देखिन्छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा स्काउट दिवस बर्दियामा विभिन्न कार्यक्रम गरी मनाइएको समाचार। 73औं स्काउट दिवसको अवसरमा बर्दियाको मधुवन नगरपालिकामा बजार सरसफाई गरिएको छ। प्रत्येक वर्ष असार 5 गते स्काउट स्थापना दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। तयार हौ भन्ने मूल नारासहित असार 5 गते दिवस मनाइँदै आएको छ। दिवसको अवसरमा स्काउटका बालबालिकाहरूले बजारमा भएका फोहोर मैला उठाई बजारवासीहरूमा चेतना जगाउने काम गरेका थिए। स्काउटमा 4वटा समूह छुट्याइएको छ। विद्यालय स्तरबाट 6 वर्षदेखि 11 वर्ष मुनिका ब्राउनी, 11 वर्षदेखि 16 वर्ष मुनिका बोइज गर्ल्स स्काउट, 16देखि 21 वर्षसम्म भेन्चर र 22देखि 25 वर्षसम्मका रोभर रेन्जर भनी छुट्याइएको छ। पहिलो पटक सन् 1907 अगस्त 1 मा बेलायती नागरिक लर्ड बेडेन पावेलले 20 जना कुलतमा फँसेका र अन्य जात जातिका युवा युवतीलाई लिएर सुरुवात गरेका थिए। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संयोगात्मक र आध्यात्मिक पक्षको विकास गर्नाले मानवको अस्तित्व कायम हुन्छ भन्ने सोचका साथ स्काउट स्थापना भएको हो। नेपालमा नेपाल स्काउट विक्रम सम्वत 2009 असाढ 5 मा स्थापना भएको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अछामको पञ्चदेवल स्थित छाउगोठमा बसेकी किशोरी आफन्तबाट बलात्कृत, घटना लुकाउन अगुवा नै सक्रिय, कडा कानून निर्माण गर्न अधिकारकर्मीको माग। बजेट निर्माणको विषयलाई लिएर कोशी प्रदेश सभामा प्रतिपक्षीको विरोध, जनताको हितमा बजेट नआएको गुनासो, बजेट सच्याउन माग गर्दै कंग्रेस राप्रपाले गरे बैठक बहिष्कार। मध्य पहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी सडक खण्ड अवरुद्ध, पहिरोमा परी टेलर ट्रक पुर्यो, सडक अवरुद्ध भएका कारण सवारी साधन तथा यात्री अलपत्र। र जमिन बाँझिँदै गएपछि भोजपुरको अरुण गाउँपालिकाको सुक्खा क्षेत्रलाई लक्षित गरी सिँचाइ पोखरी निर्माण सुरु, सिँचाइ सुविधा हुने भएपछि किसान उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।